नमस्कार। कालसर्प दोष अर्थात् कालसर्पयोग। यो कालसर्प दोष भनेको के हो? यो कालसर्प दोष कसरी लाग्छ? तपाई हाम्रो जीवनमा कालसर्प दोष भएको कुरा कसरी थाहा पाउने? तपाई हाम्रो चिना कुण्डलीमा कालसर्प दोष कसरी निर्माण हुन्छ? अथवा कालसर्प दोष भएको मानिसलाई कस्ता कस्ता किसिमका लक्षणहरू देखा पर्दछन्? यो कालसर्प दोष जरैबाट यसलाई हटाउने, कालसर्प दोषलाई निवारण गर्ने सजिलो उपाय के हो? अनि कसैले भन्नुहुन्छ यो कालसर्प दोष भनेर मैले चाहिँ एकपटक पूजा गरेँ, दुई पटक पूजा गरेँ, हैन, कहिले एउटा गुरुकोमा कहिले अर्को गुरुकोमा पूजा गरेँ, तर पनि मेरो जीवनमा भने जस्तो राम्रो भएन, किन? कालसर्प दोष शान्ति गरेर पनि राम्रो भएन, किन? यस्ता प्रश्नहरू धेरै छन्। यो कालसर्प योगसँग जोडिएका सम्पूर्ण प्रश्नहरूको उत्तर र यसको दोष निवारण पनि कसरी हुन्छ त, त्यस विषयमा हामीहरू आज चर्चा गर्नेछौँ। त्यसभन्दा पहिला यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा हार्दिक अभिनन्दन छ। कालसर्प दोषको विषयमा समाजमा विभिन्न किसिमका कुराहरू चल्ने गर्दछन्। कसैले यसलाई भ्रम भनेको पाइन्छ, कसैले यसलाई यथार्थता भनेर भनेको पाइन्छ। अब यस्तो अवस्थामा कालसर्प दोष के हो भनेर जान्न हामीहरू सबैलाई आवश्यक छ। सबैभन्दा पहिला हामीहरूले के बुझ्नु पर्दछ त भन्दाखेरि यो कालसर्प दोषको विषयमा बुझ्नु पर्दा राहु ग्रहको अधिदेवता काल र प्रत्याधिदेवता सर्प हो। र यही काल र सर्प त्यो राहुको विशेष प्रभाव पर्ने भएको कारणले, राहुले पार्ने एक किसिमको अशुभ योग भएको कारणले यसलाई काल सर्प योग पनि भनेर भनिएको हो। र हामीहरूले पूजा गर्दाखेरि यसको अधिदेवता तथा प्रत्याधिदेवता काल तथा सर्पको पूजा विशेष रूपमा गर्नुपर्ने हुन्छ। भने यो अर्को रूपमा मेरो बुझाइमा चाहिँ काल सर्प योग भनेको के हो त भन्ने विषयमा चाहिँ मैले हजुरहरूलाई बुझाउनु पर्दा काल भनेको समय, सर्प भनेको बाङ्गो टेढो। सर्प कहिले पनि सिर्लिक्क सिर्लिक्क त बग्दैन, हिँड्दैन, हैन? सर्प त बाङ्गो बाङ्गो यस्तो घुमाउरो हुन्छ। र त्यो टेढो मेढो समय के हो त भन्दाखेरि काल सर्प, त्यो काल सर्पको दोषको चाहिँ समय हो। जीवनमा जब काल सर्प दोष आउँछ, जीवन चाहिँ पुरै उथल पुथल हुन्छ, टेढो मेढो हुन्छ काल सर्प दोषले है। र काल सर्प दोषहरू दुई किसिमका हुन्छन्, एउटा सुखदायक काल सर्प योग हुन सक्छ, एउटा चाहिँ पीडादायक, अत्यन्तै दुःखदायक हुन सक्छ। किनकि हामीहरूले सुनेका छौँ संसारका ठुला ठुला व्यक्तिहरू, ठुला ठुला धनाढ्य व्यक्तिहरू, ठुल्ठुला उच्च पदमा पुगेका राजनेताहरू, हिरो हिरोइनहरूदेखि लिएर ठुल्ठुला व्यक्तिहरूमा कालसर्प योग भएको कुरा सुनेका छौँ, हैन? त्यसले गर्दाखेरि कालसर्प योग नै नराम्रो चाहिँ भन्नु हुँदैन। सबैभन्दा पहिला त तपाईँ हाम्रो चिना टिप्पण कुण्डलीमा हामीहरूले लग्न कुण्डलीमा गएर हेर्नुपर्ने हुन्छ। राहु र केतुको बीचमा यदि सबै ग्रह बसेका छन् भने, राहु र केतुको बीचमा बाँकी रहेका सातवटा ग्रह बसेका छन् भने तपाईको कुण्डलीमा कालसर्प योग छ, तपाईले यसरी जान्नुपर्छ। अथवा राहुसँग एउटा ग्रह छ अनि गएर केतुसँग एउटा ग्रह छ, बाँकी ग्रह पाँचवटा ग्रह त्यो राहु र केतुको बीचमा छन् भने पनि त्यहाँनिर पनि कालसर्प योग दोष भन्दछ। अथवा राहु केतुसँग केही ग्रह छन्, राहु र केतुको बीचमा अरू ग्रह छन्, त्यसभन्दा बाहिर अरू ग्रह छैनन् भने पनि कालसर्प दोष भन्दछ। यसरी चाहिँ हामीहरूले यो कालसर्प दोषको विषयमा बुझ्नु पर्दछ। अब यो मैले भनिसकेँ कालसर्प दोष हुँदैमा सबैलाई नराम्रो हुन्छ भन्ने हुँदैन, तर अधिकांश व्यक्तिहरूको कुण्डली रिसर्च गर्दाखेरि चाहिँ कालसर्प दोष जसको चाहिँ प्रबल मात्रामा चाहिँ कालसर्प दोष छ र कालसर्प योग भएका कुण्डलीहरू हेर्दै गर्दाखेरि चाहिँ के पाइन्छ त भन्दाखेरि कालसर्प योगका लक्षणहरू। कालसर्प योग जब व्यक्तिको कुण्डलीमा हुन्छ, मैले भनिसके जीवनै टेढोमेढो हुन्छ, उथल पुथल बढी हुन्छ, हरेक क्षेत्रमा चाहिँ निष्फलता, काम गर्यो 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 मेहनत गरेर चाहिँ मेहनतको फल पाइँदैन। विद्यार्थीको कुण्डलीमा हो भने आफूले मेहनत गर्ने अनुसारको रिजल्ट मिल्दैन, पढाइमा डिस्टर्ब हुन्छ, पढाइमा विभिन्न किसिमका समस्याहरू रहन्छन्, उच्च शिक्षामा चाहिँ रोकावट आउँछ। विवाहको कुरा गर्ने हो भने विवाहमा पनि विलम्ब हुन्छ कालसर्प योग दोषले गर्दाखेरि। अनि गएर कालसर्प योग, यो कालसर्प दोष भएका व्यक्तिहरूको निद्रामा समस्या हुन्छ, निद्रा धेरै लाग्दैन हैन, निद्रामा चाहिँ विभिन्न किसिमका नराम्रा सपना बढी मात्रामा चाहिँ देख्ने गर्दछन्। अझ त्यसमा चन्द्रमा पनि छिर्छ भने मन अशान्त हुन्छ, मानसिक तनाव बढ्छ, डिप्रेसन एन्जाइटी पनि बढी मात्रामा भएको पाउँछौँ। कालसर्प योग दोष पनि छ, अनि गएर चन्द्रमा छिर्छ भने त्यस्तो मान्छेलाई डिप्रेसन एन्जाइटी भनौँ, यो मानसिक तनाव चाहिँ बढी मात्रामा हुन्छ। र नराम्रो सपना, कस्तो किसिमको सपना त भन्दाखेरि सपनामा पानी देख्ने, पितृ देख्ने, त्यस्तै डरलाग्दा किसिमका सर्पहरू अथवा सर्पले लखटेको त्यस्ता त्यस्ता कुराहरू सपनामा देखिनुहुन्छ। र कालसर्प दोषले अकाल मृत्युको पनि सम्भावना गराउँछ। कालसर्प योग, कालसर्प दोष कुण्डलीमा छ भने यसले तपाईलाई चाहिँ नजिकका मान्छेले नै विश्वासघात गर्न सक्छन्। समाजमा आफूले जति मेहनत गरे पनि मान सम्मान इज्जत चाहिँ मिल्दैन, उल्टो चाहिँ इज्जतमा गिरावट हुन्छ। यस्ता मानिसहरू जीवनको एकपटक मुद्दा मामिला अदालत धाउनुपर्छ र एकपटक जेल पनि जानुपर्ने अवस्था रहन सक्छ। यस कृति मिल्दैन। र कालसर्प योग छ भने गर्भपतन हुन सक्ने, मिसक्यारेजको सम्भावना पनि बढी हुन्छ। अझ त्यसमा पञ्चम स्थानमा राहु छ, पञ्चम स्थानसँग जोडिएको कालसर्प योग हो, अथवा पञ्चम स्थानमा केतु छ भने सन्तानमा बाधा, मिसक्यारेजको समस्या, राहु केतु छ भने त्यो बढी मात्रामा हुन्छ। अनि गएर मासिक धर्म मेन्स्ट्रुएसनमा पनि समस्या हुन्छ। अनि गएर त्यो ब्लड बढी बग्न सक्ने समस्या पनि हुन सक्छ भने समयमा चाहिँ तपाईँको चाहिँ रजस्वला नहुने, कहिले एक महिनामा भएको छ, कहिले 15 दिनमा भएको छ, कहिले 2 महिनामा भएको छ, हैन? यस्तो किसिमको चाहिँ त्यो मासिक धर्म, मासिक जुन चाहिँ मेन्स्ट्रुएसनको कुरामा पनि गडबडी आउँछ। सरकारी काममा विलम्ब हुन्छ, जे काममा पनि ढिलासुस्ती हुन्छ, आफूले चाहे अनुसारको सबै कुरा हुँदैन, मन अत्यन्तै अशान्त रहन्छ, चञ्चल रहन्छ, रिस, कालसर्प योग छ, अझ बढी त्यसमा चाहिँ पाप ग्रहको लग्नमा अझ त्यसको प्रभाव छ भने रिस बढी उठ्ने, चिडचिडापन बढी हुने, जिद्दीपना बढी हुने, चञ्चल, स्थिर केहीमा पनि छैन, न बोलीमा स्थिर छ, न चाहिँ काममा स्थिर छ, न उसले गर्ने व्यवहारमा स्थिर छ, केही कुरामा स्थिर हुँदैन, चञ्चल हुन्छ। अझ चन्द्रमा छिर्छ, त्यसैमा चन्द्रमा छिर्छ, अनि गएर चन्द्रमा र शनि पनि सँगै बसिदिएको छ, त्यसको दृष्टि अथवा युति अथवा चाहिँ बसाइ त्यो चाहिँ लग्नमा छ, लग्नको लग्नेशसित छ, लग्नेश कमजोर छ भने त्यस्ता मानिसहरू डिप्रेसनका शिकार बन्छन्। मैले अघि पनि भने, सही निर्णय लिन सक्दैनन्। व्यापार व्यवसायीहरू हुनुहुन्छ भने व्यापार व्यवसायमा पनि त्यस्तै किसिमका चाहिँ दिक्कतहरू आउँछन्। जागिरमा समस्या हुन्छ भने पानीको भय हुन्छ। कालसर्प दोष भएका व्यक्तिहरूको एक किसिमले हेर्दाखेरि अझ षष्ठ स्थानमा, अष्टम स्थानमा चन्द्रमा ग्रह बसेको कालसर्प योग छ र त्यसमा षष्ठ अष्टम स्थानमा चन्द्रमा छ, चन्द्रमासँग शनि इत्यादिको चाहिँ ऊ छ भने चाहिँ पानीमा डुब्ने सम्भावना पनि बढी मात्रामा चाहिँ देखिएको पाइयो, जलको भय पनि देखियो। शत्रुबाट बढी पीडा हुन्छ। यी भनेका सामान्य लक्षण हुन्। यदि प्रबल कालसर्प योग छ भने तपाईँको यी सबै लक्षण देखिन्छन् भने, नत्र भने सामान्य लक्षण चाहिँ यिनै हुन्। अब यो कालसर्प योग सँगसँगै यहाँनिर मानसागरी भन्ने शास्त्रमा लग्नबाट सप्तम भावमा शनि सूर्य र राहु भएमा सर्पहन्ता योग हुन्छ भनिएको छ। लग्नबाट मैले तपाईँहरूलाई स्क्रिनमा देखाएको कुण्डली हेर्नु होला, त्यो सुरुको भावलाई लग्न भन्छ, त्यसबाट सातौं घरमा सूर्य शनि र राहु ग्रह बसेका छन् भने त्यस्तो व्यक्तिलाई सुतेकै समयमा आएर सर्पले डस्न सक्छ भनिएको छ भने कुण्डलीको लग्न चतुर्थ सप्तम दशम यो केन्द्र भाव हो, यो चारवटा स्थानमा पाप ग्रहहरू बसेका छन् भने पनि यहाँनिर अत्यन्तै त्यो सर्पयोग बन्न जान्छ, त्यो अशुभ योग हो, जसले गर्दाखेरि यसले जीवनमा अलि धेरै दुःख क्लेश कष्टहरूको चाहिँ अनुभव गराउँछ। यो कालसर्प योग विशेष गरेर वृष लग्न, मिथुन लग्न, कन्या लग्न, तुला लग्नमा विशेष बढी दुःखदायी हुन्छ भनेर एउटा रिसर्चले पत्ता लगाएको छ। त्यस्तै गरेर लग्नबाट पञ्चम स्थानमा राहु ग्रह बसेको छ भने पनि त्यो व्यक्तिलाई सर्पदोष लाग्दछ, सर्पको श्राप लाग्दछ। त्यस्तो व्यक्तिले पनि यसबाट बच्नको निमित्त सर्प श्रापबाट मुक्तिको निमित्त सर्पको पूजा त्यो एउटा विधि गर्नुपर्छ, अहिले हामी पछि बताउँछौँ। त्यस्तै गरेर रोहिणी नक्षत्रमा जन्मिएका व्यक्तिहरू, मृगशिरा नक्षत्रमा जन्मिएका व्यक्तिहरूको पनि सर्पयोनि हुने भएका कारणले उनीहरूले पनि सर्प शान्ति गर्दा राम्रो हुन्छ, उनीहरूलाई पनि सर्पको डर रहन्छ अथवा यो काल सर्प दोषको प्रभाव ले सताउन सक्छ भन्ने कुरा देखिन्छ। अब यो कालसर्प योगको विषयमा चर्चा गर्नुपर्दा कालसर्प योगहरू विशेष गरेर 12वटा कालसर्प योगको विषयमा चाहिँ यो चर्चा गरिएको छ। विद्वानहरूले यसको विषयमा चाहिँ 12वटा कालसर्प योग हुन्छन् भनेका छन्। अनन्त, कुलिक, बासुकी, शङ्खपाल, पद्म, महापद्म, तक्षक, कर्कोटक, शङ्खचूड, अनि गएर तपाईको शङ्खचूड, त्यसपछि घातक, अनि गएर विषधर गरेर चाहिँ यसरी 12वटा कालसर्प योगको विषयमा चर्चा गरिएको छ। अब यो कालसर्प योग कुन हाम्रो कुण्डलीमा कुन कालसर्प योग हो भनेर जान्नका निमित्त तपाईहरुले ज्योतिषीसित परामर्श गर्न सक्नुहुन्छ भने मैले हजुरहरूलाई अर्को भिडियोमा पनि त्यसको विषयमा यदि हजुरहरूको इच्छा भयो भने त्यसको विषयमा चर्चा गर्नेछु। अहिले मैले हजुरहरूलाई सामान्य रूपमा के बताउँदछु त भन्दाखेरि 12वटा कालसर्प योग हुन्छन्। कालसर्प योग भएको व्यक्तिहरूलाई अब यस्ता किसिमका, जस्तै अब कालसर्प योग हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सन्तानमा अवरोध आउँछ। कालसर्प हुँदाखेरि पारिवारिक झगडा हुन्छ, धनोपार्जनमा बाधा हुन्छ, नराम्रो सपना आउने, सपनामा सर्प देखिने कुरा मैले अघि पनि गरेँ। अनि गएर सपनामा सर्पले बेर्ने अथवा रियलमा पनि सर्पले बेर्ने पनि हुन सक्छ। अथवा चाहिँ यो सर्पदोष, कोही व्यक्तिले चाहिँ सर्पलाई हानेको छ, सर्पलाई मारेको छ, यो सर्पलाई कसैले मट्टी तेल राखिदिने, सर्प घरमा आउँदैमा के तपाईँलाई डस्छ र? डस्दैन नि। उसलाई तपाईँले जाने बाटो दिनुभयो भने ऊ गइहाल्छ नि। त्यो आउने बित्तिकै देख्ने बित्तिकै लट्ठीले हान्नुपर्ने, मट्टी तेल छर्किनु पर्ने आवश्यक छैन। हो यस्तो गर्दा पनि तपाईँलाई चाहिँ सर्पदोष लाग्छ। अब यो सर्पदोष लाग्यो भने आँखा कानसँग चाहिँ सम्बन्धित रोग लाग्न सक्छ। यो कुष्ठी रोगले पनि सताउन सक्छ भनिएको छ, जसलाई उपचार गरेर पनि त्यो निको हुँदैन भने यो पूर्वजन्मका विभिन्न किसिमका कर्महरूले पनि सर्पदोष लाग्दछ। जस्तै अब एक पुस्ताले गरेको त्यसको चाहिँ फल 3 पुस्तासम्म चाहिँ त्यसले पिर्छ भन्ने चाहिँ पनि हाम्रो एउटा चाहिँ मान्यता छ। त्यसले गर्दाखेरि जसको घरमा नागको पूजा गरिएको छैन, हामी त प्रकृति पूजक हौँ होइन, हामी त नागको पनि पूजा गर्छौँ, गाईको पनि पूजा गर्छौँ होइन, प्रकृतिलाई गोवर्धन भनेर पूजा गर्छौँ, पहाड भनेर पूजा गर्छौँ, भनेपछि हामी प्रकृति पूजक हौँ। जसले हाम्रो समाजमा के छ भन्दाखेरि यो नागपञ्चमी हरेक वर्षको चाहिँ श्रावण शुक्ल पक्षमा पर्ने गर्दछ। त्यहाँ नागपञ्चमीमा नागको पूजा गर्ने चलन हुन्छ र त्यस वर्ष उब्जिएको अन्न नागलाई चढाएर मात्रै हामीले त्यो श्रावणको बेलामा मकैको एउटा चाहिँ सिजन भएको कारणले मकै चढाएर मात्रै बल्ल खाने गर्दछौँ। हो त्यस्तो किसिमको पूजा भएन अनि गएर चाहिँ नागको स्थान पनि सार्नु हुँदैन, नागको स्थान धेरै सारिरहनु हुँदैन। त्यो किनकि तपाईँले घर धेरै सार्नु भयो भने के हुन्छ, घर त धेरै सार्ने कुरो होइन नि त, त्यो जस्तै चाहिँ तपाईँले त्यस्तो धेरै सार्नु हुँदैन। त्यो पनि गर्दाखेरि पनि त्यो धेरै सार्ने अनि गएर चाहिँ त्यो नचढाइकन खाने, नाग पूजा पनि त्यति ख्याल नगर्ने, अनि गएर नागलाई त्यस्तो अलिकति चाहिँ ताडित गर्ने कामहरू गर्ने व्यक्तिहरूलाई पनि काल सर्प दोष अथवा चाहिँ यो सर्पदोषले सताउन सक्छ भनेर चाहिँ बताइएको छ। यदि अब यो काल सर्प दोष शान्ति गर्ने उपाय के हो त, सबभन्दा पहिला अब यतातिर जाउँ। अब यो हुन त हाम्रो समाजमा कालसर्प दोष शान्ति भनेर एक दिनमै पूजा गरेको देखिन्छ, एक दिनमा पूजा लगाएको देखिन्छ। के एक दिनमा कालसर्प दोष शान्ति गराएर शान्ति होला त? यसमा चाहिँ एउटा विषय मैले तपाईँलाई गर्छु। कलियुगमा कुनै पनि मन्त्रको जति त्यसको चाहिँ जप गर्नुपर्ने त्यसको 4 गुणा जप्नुपर्छ भनेर शास्त्रमा भनिएको छ। अब यो कालसर्प दोष भनेको राहु र केतुद्वारा जडित एउटा चाहिँ दोष हो हैन, राहु र केतुद्वारा हुने दोष हो। भनेपछि राहु र केतु ग्रहको मन्त्र जप गराउनु पर्छ तपाईँले। अब राहुको मन्त्र हुन्छ 18,000 है। अब 18 इन्टु 4 गर्नुहोस्, तपाईँको त्यहाँनिर 72,000 त राहु ग्रहको मात्रै मन्त्र जप गर्नुपर्छ। अनि गएर केतुको 68,000 जप गर्नुपर्छ। लगभग लगभग 1.5 लाख मन्त्र चाहिँ तपाईँले राहु तथा केतुको जप गराउनु पर्छ। के यो एक दिनमै सम्भव होला त? त्यति मात्रै होइन, रुद्री, अग्नि, देवी पूजा, मनसा देवी, नागहरूको पूजा हैन, सबै काम गर्नुपर्छ। के यो एक दिनमा सम्भव होला त? त्यो भएको कारणले तपाईँले भन्नुहुन्छ मैले कालसर्पयोग दोष शान्ति गराएँ, मलाई राम्रो भएन। तपाईँले कसरी गराउनु भयो? यदि हजुरहरूले अधिका अधिक धेरै ब्राह्मणहरू राखेर पूजा गराउनु भएको हो भने त त्यो हुन्छ, किनकि धेरै ब्राह्मण राखेपछि सम्भव हुन्छ, किन 1.5 लाख होइन 5 लाख पनि जप गर्न सकिन्छ। तर अब दुई चारजना ब्राह्मण राखेर, दुईजना ब्राह्मण राखेर तपाईँले गराएर यो होला त, सम्भव होला त? आफैले विचार गर्नुहोस् कि तपाईँले गुरुहरूलाई मैले पूजा गरेँ फल मिलेन नभन्नुहोस्, या गुरुलाई दोष नदिनुहोस्। तपाईँले गरेको काम के छ त? 1.5 लाख त राहु र केतुको मात्रै मन्त्र जप गर्नुपर्छ। अनि गएर त्यति मात्रै होइन, मन्त्र जप गरेर सकिसके पछाडि हजुरले हवन गर्नुपर्छ, अनि सर्पहरूको मनसा देवीको आह्वान गर्नुपर्छ, पूजा गर्नुपर्छ होइन। त्यस्तै गरेर त्यहाँनिर गणेश पूजा, दीप कलश गणेश पुण्यवाचनदेखि लिएर चतुर्वेद होइन, अग्निको पूजा गर्नु पर्यो, अग्निमा चाहिँ त्यही अनुसारको हवन गर्नु पर्यो। अनि गएर शिव पार्वतीको शिव पूजा, रुद्राभिषेक गर्नु पर्यो। अझ प्रबल काल सर्प योग छ भने त्यहाँनिर विशेष किसिमको चाहिँ द्रव्यले चाहिँ त्यहाँ शिवजीलाई चाहिँ अभिषेक गराउनु पर्यो, नवग्रह पूजा गराउनु पर्यो हैन, वेदोक्त ब्राह्मणहरूद्वारा चाहिँ काम गरेको हुनु पर्यो, तब मात्र तपाईलाई फल मिल्छ। यो गर्न तपाईले चाहिँ अब कतिजना राख्नुभयो अनि एक दिनमा कसरी सम्भव होला, त्यो विषय पहिला छ। तपाईले गर्नु यदि गर्ने हो भने चाहिँ राम्रोसित गर्नुहोस्, विधि विधानसँग गर्नुहोस्। अनि गएर मैले भने वेदोक्त ब्राह्मण जसले बोलेको कुरा स्पष्ट छ, जसले मन्त्र राम्रोसित पढ्न सक्छ, जसले तपाईले भनेको मन्त्र चाहिँ जप गर्न सक्छ, त्योमा पनि वेद पढेको त्यस्तो ब्राह्मणद्वारा गराउनु पर्यो। अब उसले जप गर्न पनि सक्दैन, मन्त्र पढे पनि बुझिँदैन भने चाहिँ तपाईले त्यस्तो ब्राह्मणलाई गराएर फल पाइँदैन। तपाईले योग्य ब्राह्मणलाई गराउँदा मात्र हुन्छ, वेदोक्त ब्राह्मणलाई गराउनु पर्यो। बरु आर्थिक समस्या छ भने तपाईले कालसर्प योग त्यसरी ब्राह्मण लगाएर त्यो झाला टारे जस्तो काम नगर्नुहोस्। त्यो झाला टार्ने नै हो, त्यसरी चाहिँ त्यो एकजना ब्राह्मण राख्यो त्यहाँबाट च्याङटुङ गरायो, त्यो चाहिँ हुँदैन। किनकि 1.5 लाख त जप मात्रै छ, यसको अरू विधि त अझै छँदैछ। राहु र केतुको मात्रै 1.5 लाख जप गर्नुपर्छ। अनि गएर स्तोत्रहरू पाठ गर्नुपर्छ, त्यो विधि चाहिँ पुरा गरेर गर्नुहोस् गर्ने हो भने, होइन भने झाला नटार्नु। यदि हजुरहरूको आर्थिक अवस्था कमजोर छ, यदि सकिँदैन भने चाहिँ हजुरहरूले के गर्नुहोस् त भन्दाखेरि प्रत्येक वर्ष पर्ने नागपञ्चमीको दिनमा नागको विशेष पूजा गर्नुहोस्। अनि गएर कालसर्प दोष भएको व्यक्तिले हरेक कृष्ण पक्ष अथवा शुक्ल पक्षमा चाहिँ पञ्चमी तिथि आउँछ, त्यो पञ्चमी तिथिमा चाहिँ नागको पूजा गर्नुहोस्। अनि गएर चाहिँ नागको पूजा गर्नुहोस्। त्यस दिन पञ्चमी तिथिमा चाहिँ व्रत बस्नुहोस् नागको लागि भनेर, अथवा बुधबार अथवा शनिबारको व्रत बस्नुहोस्। अनि त्यो व्रत बस्दाको दिनमा शिवजीको मन्दिरमा जानुहोस्। अनि गएर तपाईँहरूले चाहिँ कालसर्पयोगको ठुलो पूजा गर्न सक्नुहुन्न भने आफ्नो स्थिति अनुसार तामाको अथवा चाहिँ चाँदीको नाग बनाएर सके अष्टनाग नवनाग अथवा भएन भने दुईवटा मात्रै जोडी भए पनि तामाको अथवा चाँदीको नाग बनाएर सङ्कल्प गरेर शिवलिङ्गमा चढाइदिनुहोस् हैन। अझ तपाईँले चाहिँ दैनिक गर्न सक्ने भनेको घरमा एउटा शिवलिङ्ग राख्नुहोस् अनि त्यो शिवलिङ्गमा चाहिँ तपाईँले दुधमा अथवा पानीमा कालो तिल राखेर त्यो चाहिँ ओम नमः शिवाय भन्दै चाहिँ चढाइदिनुहोस्। यति गर्नुभयो भने तपाईँको कालसर्पदोष शान्ति हुन्छ। बरु नसके बरु यो गर्नुहोस्। यो कसलाई भनेको भन्दाखेरि नसक्ने व्यक्तिहरूले यो गर्ने हैन, नसक्ने व्यक्ति एकदम आर्थिक अवस्था कमजोर छ भने तपाईँले त्यो गर्नुहोस् हैन। अनि यो कहिले गर्ने त कालसर्पदोष शान्ति गर्नका निमित्त भन्दाखेरि अब अग्नि हुन त कालसर्प दोष एउटा अत्यन्त अशुभ दोष भएको कारणले हामीहरूले हरेक समयमा चाहिँ परिस्थिति बुझेर पनि गर्न सक्छौँ। त्यसमा पनि अब पञ्चमी तिथि पारेर गर्दा अझ राम्रो हुन्छ। नाग पञ्चमी पनि यसको लागि सबैभन्दा बेस्ट हो। अझ त्यस्तै गरेर यो कालसर्प योग जस्तै यदि तपाईँ असमर्थ हुनुहुन्छ, ठुलो पूजा लगाउन असमर्थ हुनुहुन्छ भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि मैले अघि भने चाँदीका अथवा चाहिँ तामाका जोडा बनाएर तपाईँहरूले नाग नगिन बनाएर चाहिँ शिवजीमा चाहिँ सङ्कल्प गरेर चढाइदिनुहोस् अथवा चाहिँ जलमा बगाइदिनुहोस् एउटा। दोस्रो कुरा चाहिँ तपाईँहरूले पूजापाठ गर्ने सामर्थ्य छैन भने एक महिनासम्म प्रत्येक दिन पिपलको 108 पिपलको चाहिँ तपाईँले परिक्रमा गर्नुहोस्। अब मिल्छ भने 108 पिपलको एक एकचोटि परिक्रमा गर्ने, भएन भने एउटै पिपलको 108 परिक्रमा गर्ने। यति गर्नुभयो भने त्यो जल चढाउँदै परिक्रमा गर्दै 108 पटक गर्नुहोस्। यसले पनि एक महिनासम्म गर्नुहोस्, तपाईँको कालसर्प दोषमा पनि कमी आउँछ त्यसको चाहिँ हैन। यो गर्न सकियो। तपाईँले यो गर्नुभयो भने चाहिँ तपाईँहरूको कालसर्प दोष शान्ति हुन्छ। अब यसरी गरियो भने बल्ल मात्र फल मिल्छ। मैले हजुरहरूलाई कालसर्प दोष के हो, यो कसरी लाग्छ, यसका चाहिँ लक्षण के हुन्, अनि गरी यो कति प्रकारका छन्, यसको निवारण गर्ने उपाय के हो, यस विषयमा चर्चा गरेँ। हुन त हाम्रो समाजमा यो कालसर्प योगलाई अब यो भिडियो त हरेक तह तबकाका व्यक्तिले हेर्नुभएको छ। यो हेर्दै गर्दा तपाईँहरूले मलाई प्रश्न गर्न सक्नुहुन्छ होइन, कालसर्प योग दोष शास्त्रमा कहाँ छ, के छ भनेर। यो कालसर्प दोषको विषयमा ठ्याक्कै शास्त्रमा यही हो भनेर नपाए तापनि सप्तम भावमा शनि र राहु हुँदै गर्दाखेरि जुन सर्पले टोक्छ भनेको जुन चाहिँ मानसागरीको कुरो छ, सप्तममा राहु हुने बित्तिकै लग्नमा केतु भयो। यस्तै गरेर अन्त्य पनि राहुको प्रभावले सर्पको विषयलाई बढी जोड्छ, त्यसैलाई पनि परिमार्जित कालसर्प योग बनाइएको हुन सक्छ। विद्वानहरूले यसरी बुझ्नु होला। र विद्वानहरूको पनि कुरा हामीले नेपालमा पनि विभिन्न किसिमका पञ्चाङ्गहरू अथवा चाहिँ ज्योतिष परिषद विभिन्न उहाँहरूले समय समयमा यसको विषयमा चाहिँ निकालेको पाइन्छ, विज्ञप्तिहरू निकालेको पाइन्छ। ती विज्ञप्तिहरू पढ्दाखेरि त्यहाँ पनि मैले नेपाल ज्योतिषको एउटा ज्योतिष सन्देश भन्ने पुस्तकमा त्यहाँ मैले पढेको थिएँ। त्यहाँ केही विद्वानहरूले हुँदैन भन्नुभएको छ, त्यहाँ केही विद्वानहरूले हुन्छ भन्नुभएको छ। र अब धर्म संस्कृतविद जगमान गुरुङले पनि त्यहाँ चाहिँ हाम्रो चाहिँ गुरुङ परम्परामा चाहिँ कालसर्प योग दोष शान्ति गर्ने विधि भनेर चाहिँ उहाँले पनि केही कुराहरू बताएको मैले पाएँ। कालसर्प योग दोष चाहिँ विभिन्न संस्कार अनुसार आफ्ना तरिकाले छुट्टा छुट्टै गरेको पाइन्छ। अब यो यसलाई होइन भनेर चाहिँ नकार्न सकिँदैन, किनकि चाहिँ कालसर्प योग दोष चाहिँ हो नै है, यसलाई नकार्न सकिँदैन। किनकि यो कालसर्प दोष हुँदैन थियो भने यसको प्रभाव किन परिरहेको छ त? अनि यसको पूजा उपाय गरिसकेपछि मान्छेलाई किन प्रभाव परिरहेको छ त? त्यो भएको कारणले हामीहरू जति पनि दर्शकहरू छौँ हामीहरू पनि दिग्भ्रमित नहौँ। कालसर्प योग दोष भनेको एउटा अशुभ दोष हो। यसले व्यक्तिलाई कहीँ न कहीँ रूपमा चाहिँ केही न केही रूपमा चाहिँ विघ्न बाधा गरेकै हुन्छ। यो शान्ति गर्दा राम्रो हुन्छ। ए हुन्छ हुन्न, ए उसले हुन्छ भन्छ, यसले हुन्न भन्छ भनेर यो भ्रममा पर्ने आवश्यकता छैन। किनकि तपाईँ किन भ्रममा पर्नु पर्यो? अरे बाबा, सानो तिनो पूजा गरेर तपाईँलाई राम्रो हुन्छ भने, तपाईँको जीवन राम्रो हुन्छ भने किन नगर्ने? गर्नुहोस् न, राम्रो हुन्छ। सके राम्रोसित पूजा लगाउनुहोस्, होइन? नसके चाहिँ तपाईँहरूले चाहिँ विधि छन्, साना तिना विधि छन्, होइन? तिनी विधि गरेर पनि गर्न सकिन्छ, होइन? किनकि जहाँ समस्या हुन्छन् त्यहाँ त समाधानको उपाय हुन्छन्। अनि चाहिँ अर्को एउटा कुरा चाहिँ के हो भन्दाखेरि कालसर्प योग भन्दैमा चाहिँ डराउनु पर्दैन, त्यो चाहिँ हो है। किनकि कालसर्प योग पनि राम्रा र नराम्रा हुन्छन्, त्यसको विषयमा तपाईँले गुरुहरूसित चाहिँ बुझ्नु पर्यो। अनि अर्को कुरा चाहिँ तपाईँहरू चाहिँ कालसर्प योग दोष शान्ति गर्ने भन्दै चाहिँ तपाईँ चाहिँ डुल्नुहुन्छ त्यो सामूहिक रूपमा चाहिँ 50-60 जनाले चाहिँ कालसर्प दोष शान्ति, मैले भने 1.5 लाख मन्त्र जप एकजनाको गर्नुपर्छ, अनि तपाईँले चाहिँ 50-60 जनाको 1.5 लाख गर्दाखेरि दिनको 1 करोड मन्त्र जप त्यहाँ चाहिँ हुन्छ। त्यो कुरा चाहिँ तपाईँहरूले विचार चाहिँ पुऱ्याउनुपर्छ। अथवा चाहिँ तपाईँहरूले पूजा गर्दै गर्दाखेरि तपाईँहरूले चाहिँ पूजा गरे भनेर झाला टार्ने काम गरेर चाहिँ त्यो दोष शान्ति चाहिँ हुँदैन। विधि विधानपूर्वक गरिएको कामले हरेक कामले चाहिँ सफलता दिन्छ। बोल्दै गर्दाखेरि मबाट केही त्रुटिहरू भएको छ भने क्षमा माग्दै हजुरहरूबाट बिदा हुने समय आइसकेको छ। यसभन्दा पूर्व भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा गएर कमेन्ट गर्नुहोला भन्दै आजको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।